धार्मिक पर्यटनको हिसाबले विश्वकै ध्यानाकर्षण गर्न सक्ने सम्भावना बोकेको म्याग्दीको एक महत्त्वपूर्ण स्थान प्रचार प्रसार, भौतिक पूर्वाधार र सम्बन्धित निकायको व्यवस्थाका कारण ओझेलमा परेको छ। लङ्काका राजा रावण जन्मिएको क्षेत्र भनेर श्रीमद् भागवत महापुराणमा समेत उल्लेख गरिएको पौलस्त्य पुलहाश्रम क्षेत्र गुमनाम बनेको हो। पुलहाश्रम म्याग्दीको बेनी नगरपालिका 5 पुलाहा चौर स्थित पुला डाँडा नजिकै पर्छ। यही ठाउँमा रामायणमा वर्णन गरिएका वीर, पराक्रमी र तत्कालीन अवस्थाका महान वैज्ञानिक रावणको जन्म भएको थियो भनेर श्रीमद् भागवत महापुराण लगायतका विभिन्न धार्मिक ग्रन्थहरूमा वर्णन गरिएको छ। रामायणमा खल पात्रको रूपमा परिचित रावणको जन्मभूमि मानिएको एवं हिन्दूहरूको पवित्र धार्मिक ग्रन्थ श्रीमद् भागवत महापुराणमा उल्लेख गरिएको विश्वका 15 पवित्र तीर्थस्थल मध्येको एउटा तीर्थस्थल म्याग्दीको पौलस्त्य आश्रम पनि हो। श्रीमद् भागवत महापुराणको सप्तम स्कन्धको अध्याय 14 को दण्डकमा अनुसार पुलस्त्य पुलहाश्रम क्षेत्रलाई विश्वका अति पवित्र 15 तीर्थस्थल मध्ये एक मानिन्छ। श्रीमद् भागवत महापुराणमा कुरुक्षेत्र, गया, प्रयाग, मुलत्स्य, पुलहाश्रम, नैमिषारण्य, फाल्गुतीर्थ, रामेश्वरम, प्रभास, कुलस्थली, वाराणसी, मधुरपुरी, पम्पा सरोवर, नारायणाश्रम, बिन्दु सरोवर र सीताराम आश्रमलाई विश्वकै 15 अति पवित्र तीर्थस्थलको रूपमा उल्लेख गरिएको छ। पुराण प्रसिद्ध तीन ऋषि पुलह, पुलस्त्य र विश्रवा म्याग्दी पुलाको पछैमा अध्ययन र चिन्तन मनन गर्दै बसेको पुराणमा उल्लेख छ। पुराण अनुसार विश्रवा ऋषिको छोरा रावणको जन्म यही पुलस्त्य आश्रममा नै भएको मन्दिरका पुजारी पण्डित लीलाधर पौडेलले बताए। सत्ययुगमा पुलह र पौलस्त्य ऋषिले यहाँ तपस्या गरेर हवन यज्ञ गर्न लागेको समयमा पानी भर्न थालेका र ऋषिद्वयले इन्द्रसँग प्रार्थना गरेर यज्ञ सम्पन्न भएपछि मात्र पानी पार्न भनेपछि धेरै समयपछि मात्र पानी परेको कुरा शास्त्रमा वर्णन गरिएको अर्का पुजारी तारा पौडेलको भनाइ छ। रावण जन्मेर हुर्के बढेको ठाउँ पनि पुलस्त्य आश्रम नै भएको पुराणमा उल्लेख गरिएको छ। पछि रावणले मुस्ताङ थाक खोलाकी थकालीको छोरी मन्दोदरीलाई विवाह गरी कालान्तरमा लङ्काको राजा भएको पौराणिक ग्रन्थमा उल्लेख छ। पौलस्त्य क्षेत्र विकास समितिका उपाध्यक्ष रामबहादुर बानियाका अनुसार पुलहाश्रम क्षेत्रमा रहेका पुलहाश्रम छेउको ओढारमा अहिले पनि त्यति बेला होम गरिएका धान र जौका चरुहरू भेटिने गरेका छन्। ओढारभित्र यज्ञका अवशेषको रूपमा रहेका चरुहरू भेटिनुले पनि यो ठाउँको महत्त्वलाई उजागर गरेको पौलस्त्य क्षेत्र विकास समितिका उपाध्यक्ष बानियाको भनाइ छ। पुलहाश्रमलाई ऋषि आश्रमका रूपमा विकास गर्ने, रावणको नाभि गाडेको भनिएको ठाउँमा रावण कुटी बनाउने, रावण खेलेको भनिएको रावणको पाटोलाई रावण पार्कका रूपमा विकास गर्ने, बेनी पछै केबुलकार बनाउने, पुलस्त्य पुलहाश्रम क्षेत्र साबिकका पुला, घाताङ, अर्थुङ, पात्लेखेत, झी, पाखापानी, सिंगा, कुहु, रामजुककोट, भकिमली, मल्लाज आदिलाई धार्मिक पर्यटकीय क्षेत्र घोषणा गरी भारत, नेपाल र श्रीलङ्कामा प्रचार प्रसार गर्ने हो भने पर्यटकका लागि आकर्षणको केन्द्र बन्न सक्ने सम्भावना छ। म्याग्दी सदरमुकाम बेनी बजारदेखि नजिकै बेनीको शिरमा रहेको पौलस्त्य पुलहाश्रम मन्दिरमा आवश्यक भौतिक पूर्वाधार निर्माण नहुनु, मन्दिरको बारेमा प्रचार प्रसारको कमी, विकासका पूर्वाधार निर्माणमा बजेटको अभाव, सरकारवाला निकायको व्यवस्था जस्ता कारणले मन्दिर ओझेलमा परेको छ। ऐतिहासिक, धार्मिक र पर्यटकीय सम्भावनाको उच्च महत्त्व बोकेको मन्दिर विकासको गतिले पछाडि परेको हो। सदरमुकाम बेनी बजारको हुलाक चोक भएर करिब 1.5 घण्टाको पैदल यात्रा र 45 मिनटको सवारी साधनको यात्रामा पुग्न सकिने भए पनि पुलहाश्रमले खासै गति लिन सकेको छैन। पौलस्त्य ऋषिका नाति रावण जन्मिएको भनेर चिनिए पनि पुलहाश्रम मन्दिर आसपासका ठाउँमा भौतिक संरचनाको अभाव देखिन्छ। पुलस्त्य पुलहाश्रम मन्दिरका विषयमा जति चर्चा र परिचर्चा हुने गरेको छ त्यो अनुसार मन्दिरको प्रचार प्रसार तथा विकासमा पूर्वाधार नबन्दा मन्दिरमा मात्रै सीमित हुन पुगेको छ। विगतमा मन्दिर व्यवस्थापन समितिले महायज्ञ लगाएर त्यसबाट सङ्कलित रकमले केही पूर्वाधारका काम भए पनि थप काम हुन सकेको छैन। धार्मिक पर्यटनको पर्याप्त सम्भावना रहेको पौलस्त्य मन्दिरको विकासका लागि बेनी नगरपालिका मार्फत आवश्यक जोड दिएको भन्दै उपप्रमुख सन्जु बरुवालले प्रदेश सरकारले पनि यसको विकासमा आर्थिक सहयोग गरेको बताए। नगरपालिका 5 का अध्यक्ष लक्ष्मण बानियाले वडाभित्र रहेका ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलको प्रचार प्रसारमा जोड दिएको बताउँदै पर्यटन प्रवर्धनका लागि वडाबाट आवश्यक सिफारिससहित योजना माग गरिएको जानकारी दिए। पौलस्त्य मन्दिरमा पुग्ने बेनीदेखि पक्की पदमार्ग समेत निर्माण थालिएको छ। रावण धौलागिरी बेस क्याम्पसम्म पुर्याउने लक्ष्य राखिएको पदमार्ग धार्मिक स्थल पौलस्त्य पुलहाश्रम हुँदै अगाडि बढाउन निरन्तरता दिइने भएको छ। पौलस्त्य आश्रम गिठिनी सामुदायिक वन क्षेत्रमा पर्ने पौलस्त्य पुलहाश्रम मन्दिर नजिकैको चालु वर्षमा सङ्घीय सरकारको रु 5 लाखको बजेट मार्फत पर्यटनको कार्यक्रम परेको छ। पौलस्त्य पुलहाश्रम मन्दिरबाट सदरमुकाम बेनी बजार, लभली हिल पर्वतको मल्लाह क्षेत्र, मिलनचोक बजार, माछापुच्छ्रे, अन्नपूर्ण, नीलगिरी लगायतका मनोरम हिम श्रृङ्खलाहरू पनि देखिन्छन्। पौलस्त्य मन्दिरमा दैनिक रूपमा पूजाआजा हुँदै आएको छ। पछिल्लो समय यस मन्दिरमा स्वदेशी तथा विदेशी पर्यटनको चहल पहल पनि बढेको छ।